सम्पूर्ण भक्त सज्जनहरूमा ओम नमः शिवाय। श्री स्वस्थानी माताको कृपाले हजुरहरूको सबैको जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त होस् भनी कामना गर्दछौँ। निशान्त अधिकारीको आधिकारिक युट्युब च्यानल निशान्त अधिकारीमा पाल्नुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई हार्दिक सुस्वागतम गर्दछौँ। समादरणीय भक्त सज्जन, सदाझै आज पनि द्वादश दिवसको श्री स्वस्थानी व्रतकथा लिएर हजुरहरूको माझमा समुपस्थित भएका छौँ। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। वक्ताले प्रार्थना गर्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एक चित्त भएर कथा श्रवण गर्नु। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीले व्रत गरिहाले भनेर सन्तोष मानी बस्नु हुँदैन भनी आफ्नो व्रतको क्रम वा तपस्याको नियम पालन गर्दै रहनुभयो। पार्वतीको तपस्याको क्रममा कुशको कन्दनी, रुखको बोक्रा लुगा, हिमालयको जाडो, दिनमा 3 पल्ट स्नान, वृक्षको पातको आहार, यो क्रम 100 वर्षसम्म। त्यसपछि 100 वर्ष स्नान, सन्ध्या, पूजापाठ, जप तप सबै नियम चल्दैछन्। त्यसमाथि 100 वर्ष निराहार बसेर बिते। अनि पार्वतीको कठोर तपस्याको तपले समस्त प्राणीहरू भयभीत भए। देवताका राजा इन्द्रले केही उपाय गर्नु पर्यो भनी सप्तर्षिहरूको स्मरण गरे। इन्द्रले स्मरण गर्नासाथ सप्तऋषिहरू उपस्थित भए। देवराज इन्द्रले ती ऋषिहरूको उचित आदर सत्कार गरे। त्यसपछि उनीहरूले भने, देवराज, हामीलाई के काम परेर डाक्नु भएको आज्ञा होस् भन्दा इन्द्र महाराजले भने, हे ऋषिगण हो, पर्वतराज हिमालयकी कन्या पार्वती अत्यन्त दुर्गम पर्वतमा गएर कठोर तपस्या गरिरहेकी छिन्। तिनको तपस्याको प्रभावले तीन लोक सन्तप्त भइरहेको छ। अतः पार्वतीको इच्छा पूर्ण गराई तिनै लोकको भयङ्कर ताप निवारण गर्ने काम तपाईहरूलाई अलि छिटै गरिदिनु पर्यो। यही कामको निमित्त डाकेको हुँ। यो काम तपाई जस्ता सुयोग्य व्यक्तिहरूबाट सम्पन्न हुन सक्दछ भन्ने आशा राखेको छु। इन्द्र महाराजको यति वचन सुनेर जो आज्ञा भनी सप्तऋषिहरू त्यहाँबाट अविलम्ब पार्वतीले तपस्या गरिरहेको हिमालयको कन्दरमा पुगेर पार्वतीसँग विनम्र कुरा गरे। हे पुत्री पार्वती, तिमीले के कुराको कामना गरेर यस्तो तपस्या गरिरहेकी हौ? सप्तऋषिहरूको नम्र वचन सुनेर पार्वतीले लज्जित अनुहार पारेर आफू मौन व्रतमा रहेकी भए। सप्तऋषिहरूको स्वागत सरकार गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने सङ्केत गरेर उनीहरूलाई उत्तम आसन दिई विश्राम गराएर भक्तिपूर्वक नमस्कार गरी मौन व्रत समाप्त पारेर प्रार्थना गरिन्, हे सप्तऋषिगण हो, हजुरहरू के काम परेर यहाँ पाल्नु भएको हो? यति भनेपछि लज्जारूपी मौन व्रत धारण गरेर ऋषिका सामुन्ने उभिरहिन्। पार्वतीको उज्यालो र प्रसन्न मुखमुद्रा तथा मान्यजनप्रति सम्मानको शिष्ट भावना, प्रशंसाको योग्य विनय अनि पर्वतराज हिमालयकी एकमात्र मनपरेकी छोरी भएर पनि मनमा अभिमानको अलिकति पनि भाव नहुनु, यस्ता अनेक गुणहरू देखेर सप्तऋषिहरू निकै प्रभावित भई पुनः सोधे, हे हिमालय सुता, यस्तो कोमल गातले यति कठोर तपस्या के सिद्धिको लागि गरेको हो? यति सुनेर पार्वती भनिन्, माननीय ऋषिगण हो, यो मेरो मनको कामना तपाईहरूले जान्नु भएकै छ, किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिका सम्पूर्ण प्राणीहरूको हित हुने कुरा र मनमा रहेको कामनाहरू तपाईहरू स्वयं जान्नुहुन्छ। तथापि मान्यजनको प्रश्नमा मैले उत्तर नदिई भएन, अतः अनुचित नठान्नुहोला। केही बिन्ती गर्दछु। यस विशाल विश्वमा अनेक प्राणीहरू कठिन वा असाध्य पुरुषार्थ देखाएर अत्यन्त दुर्लभ वस्तु पनि सुलभ गरेर प्राप्त नगरी छाड्दैनन्। कतिपय व्यक्तिको अठोट त देहम वाम पातयाति कार्यम वाम साधयामि, देह नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने इच्छाको युक्तिमा अडिग रहेको देख्न पाइन्छ। म त आकाशका फूलको माला धारण गरेको बन्ध्या स्त्रीको पुत्रको खोजी गर्न लागि जस्ती भएकी छु, किनकि जो स्वभावले अत्यन्त दुरादर्श हुनुहुन्छ र हिजो आज कठोर तपस्यामा गाडिनु भएको छ, फेरि जसका पारमार्थिक कार्यहरूलाई देवता तथा दानवहरू कसैले तोकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैनन्, त्यस्ता जगदीश्वर महादेव स्वामी पाऊँ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेवजी कामदेवलाई भस्म समेत भस्म पारी आफू सन्यासी वा वैरागी जस्तो भई कठोर अचिन्तनीय तपस्यामै निमग्न हुनुभएको छ। अतः म जस्ती अज्ञ नारी यस उपायमा कसरी सफलता प्राप्त गर्न सक्दछु अनि त्यस्ता जगदीश्वर महादेवको आराधना गरी कसरी प्रसन्न पार्न सक्नेछु, यही विषयले मलाई आकुल व्याकुल पारेको छ। हिमालय सुता पार्वतीको यस्ता कुरा सुनेपछि यिनको मनमा कतिको दृढता छ त्यो बुझेर मात्र अगाडि चर्चा लगाउन योग्य होला। यस्तै मनमनै निदो गरेर प्रकटमा पार्वतीलाई सप्तऋषिहरूले भने, हे देवी, हामी केही भन्दैछौँ, तपाईँ त्यो कुरा ध्यान दिएर नसुराई राम्ररी विचार गरेर उत्तर दिनुहोला, त्यसपछि मात्र तपाईँको कामना पुर्याउन सक्दो सहयोग गर्न सक्दछौँ। यति भनेर सप्तऋषिले प्रश्न गरे, हे पार्वती, सम्पूर्ण संसारका प्राणीहरूको सुखको साधन दुई कुरा मानिन्छ। त्यसमा पहिलो सुख शारीरिक सुखभोग र दोस्रो सुख मानसिक प्रसन्नता वा मानसिक शान्ति आनन्द नै मानिन्छ। हाम्रो विचारमा देख्दै डर लाग्दा श्मशानमा निवास गर्ने, दिगम्बर नाङ्गा खप्परू लिने, विचित्र नेत्र भएका, जेमा मन लाग्यो त्यसैमा डुबिरहने वा लागि पर्ने होस नभएका बौला जस्ता घिनलाग्दा, समाजको सङ्ग्रह गर्ने प्रत्यक्ष अनर्थको मूर्ति जस्ता सन्यासीको झैँ स्वभाव भएका, डर लाग्दा स्वयं आफू पनि खरानी घसेर घिन लाग्दा रक्त चुहुने गरी गिदी बोसो सुकेको मुण्डमाला लगाउने, त्यसमाथि ठुला ठुला फणा भएका सर्पहरूको गहना लगाउने, भूत प्रेत पिशाचहरूका सेना नायकहरू वरिपरि राखेर आफू माझमा बस्ने, बुढो गोरुमा चढ्ने त्यस्ता महादेव स्वामी पाएर शिरीषको फुल जस्तो अङ्ग भएकी तपाईँको तनमा र मनमा समेत के सुख शान्ति प्राप्त होला? बरु स्वर्गका समस्त देवगणद्वारा पूजित र वन्दना गरिने विश्वका पालक लक्ष्मीलाई आफ्नी दासी तुल्याएर बसेका भगवान विष्णु छन्। स्वर्गीय अमृतका साथै अनेक यज्ञको हविरूप अमृत पान गर्ने महाराज इन्द्र छन्। देवताहरूका लागि आश्रय रूप दिने हिरण्य रेता अग्निदेव छन्। सम्पूर्ण विश्व प्राण शक्ति स्वरूप वायु देवता छन्। अनेक थरीका रत्नहरूका थुप्राहरूले परिपूर्ण भएका धनका स्वामी कुबेर छन्। अगाध सिन्धुको सम्पत्ति मणि मोती आदि रत्नहरूले परिपूर्ण रत्नाकर निवासी वरुण छन्। यिनीहरूमध्ये एउटा कुनै व्यक्तिसँग विवाह गरेदेखि शारीरिक तथा मानसिक शान्ति प्राप्त हुनेछ। हे पार्वती, तपाईँका पिताजी पर्वतराज हिमालयकै दरबारमा पनि अनेक दुर्लभ वस्तुहरूको कुनै न्यूनता छैन भने किन तपाईँको चित्त अर्धाङ्गी शिवजीतिर मोहिनी भई मोहिनी भई लगाए झैँ लम्बिएको हो बुझिएन। आरम्भमै सप्तऋषिहरूले क्रोध गर्ने काम नगर्नुहोला भनिसकेका थिए तापनि सुविज्ञ ऋषिहरूको कुरा सुनेर पार्वती उनीहरूको कुरा बिर्सनु भएर तत्काल क्रोधले अनुहार रातो रातो हुन गयो अनि लाल लाल नेत्र पारेर अलिक स्वरको स्वरमा भन्नुभयो, हे विज्ञ सप्तर्षिगण हो, सुन्नुहोस्। कुनै पनि दुराग्रहप्रति प्रीति राख्नु र व्यसनीलाई त्यस व्यसनबाट छुटाउन सफल हुनु सम्भव छैन अनि विपरीत अर्थ लगाएर अनर्गल बोल्नेलाई सोझो मार्गमा ल्याउन असम्भव छ वा कसैले पनि सक्दैन। अत तपाईँहरूले मलाई उल्टो मती भएकी वा दुराग्रही भन्ने ठान्नु भएको हो भने मैले केही भन्नु छैन र तपाईँहरूले मेरो कुरा सुन्ने काम पनि म देख्दिनँ। त्यति भएर पनि म तपाईँहरूलाई श्रेष्ठ प्रजापति समान मान्दछु। तपाईँहरू ज्ञानका खानी र सर्वदर्शी पनि हुनुहुन्छ। अनादि अव्यक्त त्रैलोक्यका स्वामी महादेवसित परिचित हुनुहुन्न? उनका आचार विचार र क्रियाकलापहरू अनौठा छन्। ब्रह्मा, विष्णु, इन्द्र, अग्नि, वरुण आदिले जुन कुरा जान्न बुझ्न सकेका छैनन्, यो संसार र यसको सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट नै प्रस्फुटित भएका अनेकानेक ऐश्वर्यबाट नै आज यो उल्लासमय परिस्थितिमा रहेको छ भन्ने कुरा तपाईँहरूलाई ज्ञात छैन? यस विशाल आकाशको कसको रूप हो?
अग्नि, वायु, वरुण, कुबेर, सूर्य, चन्द्र, पृथ्वी र वैदिक यज्ञका यजमान यी सबै कसका रूप हुन्? सम्पूर्ण देवता, असुर, मनुष्य, यक्ष, गन्धर्व कसको लिङ्गको आराधना र पूजा गर्दछन्? समस्त ऋषिगण र देवताहरू महादेव बाहेक अन्य कसलाई ईश्वर मान्दछन्? के यस्तै महादेवका प्रभाव र महत्त्व प्रकट गर्ने अनेक प्रकारका गुणगाथाहरू तपाईँलाई थाहा छैन? केवल महादेवकै शक्ति वा विभूतिले अडिएका अपरिमित ऐश्वर्य हुने सूर्यका सामुन्ने दीप झैँ महादेवका अगाडि तेजहीन मलिन कुनै पनि देवताहरू म आफ्नो मनमा स्थान दिन चाहन्न। हे सप्तऋषिगण हो, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले मन वचन कर्मले इच्छा गरेकी छैन। यसको विपरीत अरू कुरा गर्न मलाई मन पर्दैन। अतः मलाई मनमर्दी आदेश उपदेश दिने तपाईँहरू यहाँ रहनुहोस् अथवा तत्काल जानुहोस्। तर मेरा सिद्धान्तप्रति समर्थन नजनाउने अन्तःकरणसित स्वयं प्रश्न गरेर पाल्नुहोला। पार्वतीजीको दृढ इच्छा र उचित उत्तर सुनेर सप्तऋषिहरू हर्षको आँसु बगाउँदै भने, हे हिमालय सुता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँका कुराले अत्यन्त प्रसन्न भयौँ। हे पार्वतीजी, तपाईँको ज्ञान शक्ति निकै प्रबल रहेछ। महादेवप्रतिको तपाईँको विचार जानेर हामीहरू चित्त प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति, प्रभाव वा ऐश्वर्य जान्न समर्थ छैनौँ। उहाँको महिमा सबै तपाईँलाई ज्ञात छ। हामीहरू त केवल तपाईँको दृढता कतिको बलियो छ भन्ने कुरा बुझ्न आएका हौँ। तपाईँको मनोरथ अब छिट्टै पूर्ण हुनेछ। शब्द अर्थको रत्न र तेजको सूर्य र ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ। शिव र शक्तिको समागम पनि नित्य छ। अब आज्ञा पाए जाने थियौँ र अनेक यत्नद्वारा श्री महादेवसित प्रार्थना गर्ने थियौँ। तपाईँको इच्छा र विचारमा केही फरक पर छैन। तपाईँको बुद्धिमती र नीतिज्ञ पनि हुनुहुन्छ। तपाईँको आज्ञा अनुसार हामीले गरेको उपाय वा प्रयास श्री महादेवले अवश्य सफल तुल्याउने हुनेछ भन्ने हाम्रो ठुलो अटल विश्वास छ। यति भनी पार्वतीद्वारा सम्मान प्राप्त गरी सप्तऋषिहरू शिवजी भएको स्थानमा पुगे। हिमालयको थुरु कन्दरामा भगवान शिवले तपस्या गर्ने कुटीको मुख्यद्वारमा वीरक हातमा बेतको छडी लिएर उभिरहेका थिए। वीरकलाई सप्तऋषिहरूले भने, हे द्वारपाल, हामीहरू केही आवश्यक कार्य परेर श्री महादेवको दर्शन गर्न आएका हौँ। ऋषिहरूको कुरा सुनेर वीरकले भने, अहिले स्वर्गाङ्गमा सायंकालको स्नान सन्ध्या गर्न सवारी भएको छ। तपाईहरूले केही बेर प्रतीक्षा गर्नुपर्दछ। स्नान सन्ध्या समाप्त भएपछि म बिन्ती चढाउला भन्ने कुरा वीरकले जनाए। शिवको स्नान सन्ध्या सकिएको थाहा पाएपछि शङ्कर भगवानका सामु गएर विनयपूर्वक भूमिमा घुँडा टेकी नमस्कार गरेर वीरकले सप्तऋषिहरू पाल्नु भएको छ भनी बिन्ती चढाए। त्यो कुरा सुनि महादेवले केवल सङ्केतद्वारा भित्र ल्याउनु भन्नुभयो। वीरकले पनि शिरको सङ्केतद्वारा अलि परैबाट सप्तऋषिहरूलाई डाकेर कुटीभित्र प्रवेश गराए। मृगचर्मका वस्त्र धारण गरेका सप्तऋषिहरूले आफ्ना पगरी बाँधेर हातमा स्वर्गीय पुष्पहरू लिई त्रिपुरारी शिवका विभूतिद्वारा सिद्ध पारिएका वेदिका भित्र जहाँ तपस्वी विश्वम्भर भगवान विराजमान हुनुहुन्थ्यो त्यहीँ पुगेर उनका पाउमा पुष्पाञ्जली अर्पण गरेर दर्शन प्रणाम गरे। भगवान शिवको अनुग्रह पूर्ण दृष्टि प्राप्त गरेका सप्तऋषिहरूले स्तुति गरेपछि त्यसको उपक्रम र उपसंहार मिलाई देवगुरु बृहस्पति झैँ आशुतोष शङ्कर बोल्नुभयो, हे सप्तऋषिगण हो, तपाईहरू यहाँ पाल्नुभएको काम मैले ध्यान दृष्टिद्वारा जानिसके। सम्पूर्ण लोकको हितको लागि विधिको विधान पनि कसरी र कुन परिबन्धबाट मिलाउनु पर्ने हो त्यो पनि मैले जानी बुझिसकेको छु। यसमा केही अंशमा मेरो पनि व्यक्तिगत कल्याण वा लाभ लुकेको छ। यति भए पनि लोकको परम्परा र विधि व्यवहार अनुरूप मैले त्यसलाई त्याग्न मिल्दैन। यी सबैको रहस्यको मूल रूप ती हिमालयकी पुत्री भएर जन्मेकी महाशक्तिको अवतार आर्या पार्वती देवी हुन्। यो समस्या मिलाउन र देवताहरूको कामको सिद्धि गराउन सबैलाई हडबडी परेको छ। यो सबै सत्य र उचित हो, तापनि संसारको चालचलनमा ध्यान दिनै पर्दछ। लोकको मर्यादा वा नियम पालन गर्नु सानो धर्म होइन। तपाईहरूले यो सत्प्रयासलाई मेरो हार्दिक समर्थन छ र रहने पनि छ। अत यस कामको बीचमा आइपर्ने विघ्न बाधाहरू जे जस्तो रूपमा मिल्न सक्दछ मिलाएर त्यस कुराको मलाई सूचना दिनुभए उत्तम हुनेछ। जगदीश्वर शिवको यस्ता सफा र सारगर्भित वचन सुनेर सप्तऋषिहरू निकै प्रसन्न भई भगवानको आज्ञा अनुसार त्यहाँबाट बिदा भई पार्वतीको महादेवको साथ विवाह गराउने र लोकमर्यादाको पालन हुने काम सम्पन्न गर्ने भारी बोकेका सप्तऋषिहरू सरासर पर्वतराज हिमालयको भव्य प्रासादमा पुग्दा भए। त्यहाँ पर्वतराजले मान मर्यादा अनुकूल स्वागत सत्कार गरे अनि विश्राम गरिसकेपछि चर्चा सुनाइसकेर यथाक्रम महादेवसित भेटघाट र छलफल अथवा विचार विमर्शको अन्तिम परिणाम स्वरूप सुनाई, तपाईँकी पुत्री पार्वतीजीको विवाह सम्बन्ध विश्वम्भर भगवान श्री शिवजीसँग हुनु अत्यन्त आवश्यक हुन आएको छ। यो कुरा विधिको विधान अनुसार सारपूर्ण ठुलो सफल उद्देश्य हो। यो रहस्य एक एक जान्नु बुझ्नु गएर भगवान शिवकी शिवले तपाईकी कन्या पार्वतीको चाहना पनि इच्छा गर्नुभएको छ। स्वयं श्री महादेवले तपाईकी पूर्व पुत्री पार्वतीको इच्छा गर्नु ठुलो सौभाग्यको कुरा हो। अतः उहाँको बलिष्ठ बाहुलीमा आफ्नी पुत्री सुम्पेर आफ्नो र आफ्नो वंशको उद्धार गर्नुहोस्। अनि देवताहरूको ठुलो काम पनि यसैबाट पूर्ण हुनेछ र दानवी शक्तिबाट संसारको उद्धार भई दैवी शक्ति पुनः स्थापित हुनेछ। विज्ञ सप्तऋषिहरूले यस प्रकारका विचार जानेर हर्षित भएका पर्वतराज हिमालयले मनमा नै धन्य धन्य कैलाशपति महादेव, धन्य उनको करुणा भने, तर मुखले केही पनि बोल्न सकेनन्। त्यस्तो स्थिति देखेर हिमालयकी पत्नी मेनकाले हात जोडेर भन्नुभयो, हे ऋषीश्वर हो, कन्याको जन्मको सार ठुलो भए पनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति सुखी कोही हुँदैनन्। यस्तै स्थिति आउनाले त्यस्तो भएको हुन सक्दछ। फेरि कुल, शील, रूप, धन सम्पत्ति र उमेर समेत मिलेको वर पाइएको छ भने त्यसलाई अनुनय विनय गरेर डाकी उसले नमागेको भए पनि कन्या दिनुपर्दछ। तर धेरै धेरै कठोर तपस्या गर्ने र अघोर रूपका शिवजी र शिरीषको फुल झैँ कोमलाङ्गी हाम्री कन्या पार्वतीको लागि सुयोग्य हुनुहुन्छ अथवा हुनुहुन्न, यो सबै कुरामा विचार पुर्याउन र हाम्री कन्याको इच्छा के कस्तो छ यो पनि सम्पूर्ण यथार्थमा बुझेर मात्र यस कुराको टुङ्गो लगाउन उचित हुनेछ भन्ने मेरो विचार हो। हिमालयकी पत्नी मेनकाको यस्तो कुरा सुनेर सप्तऋषिहरूले भने, हे महारानी, जगदीश्वर महादेवको सम्पत्ति वा ऐश्वर्य कस्तो र कति छ भन्ने विषयमा जसको चरणाबिन्दको दर्शन गर्न पाउँदा इन्द्रादि देवताहरू आफू सौभाग्य सराहना गर्दछन् र जसको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर भन्दछन्। जुन महेश्वरलाई स्वामी पाऊँ भनेर हजुरकी पुत्री पार्वती कठोर तपस्या गरी त्यस तपस्याको उद्यापन समेत सकेर बसेकी छन्। यो कुरा राम्ररी जानेर बुझेर हामीहरू यहाँ उपस्थित भएका हौँ। यति भनी शैलराज हिमालयलाई पनि साथमा लिएर पार्वतीको तपस्थली सप्तऋषिहरू पुग्दा भए। समिधा र घृतको आहुतिले प्रज्वलित भई दन्केको अग्निको तीक्ष्ण ज्वाला जस्तै तपस्या रूपी तेजले ज्वाजल्यमान मुहार भएकी पार्वतीको दर्शन प्राप्त गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य, हे पार्वती, तिम्रो तपस्या सफल भयो। अब फेरि यस्तो कडा तपस्या गरेर यो सुकुमार अङ्ग वा रूप सुकाउने काम छैन। अब पिताजीको आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्। हामीले तपाईँका पिताजी र माताजीसित पनि तपाईँको मनको अभिलाषा वर्णन गरिसक्यौँ र विश्वम्बर शिवजीलाई पनि विवाहका लागि तयार पारिसक्यौँ अथवा उहाँको स्वीकृति प्राप्त गरिसक्यौँ। सबै प्रबन्ध ठिक पारेर अनि यहाँ आएका हौँ। अब पिताजीका साथ राजभवनमा पाल्नुहुने अवसर उपस्थित भइसकेको छ। भोलिकै शुभ मुहूर्तमा विवाह सम्बन्धी समस्त माङ्गलिक कार्यहरू पुरा पारिसक्नु पर्दछ। शुभस्य शीघ्रम, शुभ काममा ढिलो गर्नु व्यर्थ छ। अब हामीहरूलाई आज्ञा दिए हामी जाने थियौँ, किनकि श्री विश्वम्बर सदाशिवलाई अहिले गन्धमादन पर्वतमा राज हुनुभएको छ। त्यहाँ पुगेर जन्तीको लावा लस्करको साथ भगवानलाई हिमालयको भव्य प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ। सप्तऋषिहरूको यस्ता वचन सुनेर आफ्नो कठोर तपस्या सफल भयो भन्ने सम्झेर मनमा नै अत्यन्त गदगद प्रसन्न भई आफ्ना पिताजी हिमालयको साथ राजप्रसादमा जानुभयो। त्यो शुभ मुहूर्त कुन बेला आइपुग्ला भन्ने अत्यास र व्यग्रताले गर्दा त्यो एक रात पार्वतीको निम्ति 10,000 वर्षभन्दा लामो लिएको अनुभव भयो। उता हिमालय र मेनकालाई झन् छोरीको विवाह भोलि नै गर्नुपर्ने बाध्यता भएकोले घरको कामको के कति चटारो पर्न गयो भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गरिसकेका माता पितालाई ज्ञात हुने कुरा हो। उता गन्धमादन पर्वतमा पुगेर भोलिको दिनमै विवाह गर्ने कुरा निश्चित भयो भनी सप्तऋषिहरूले श्री महादेवका समक्ष बिन्ती गरे। जुन महादेवका आमा छन् न बाबु छन्, अब विवाहको सारा तयारीको जिम्मा कसले लिइदिने? पर्न पनि ठुलै प्रसाद पर्न गयो। अब शिवका प्रथम गण जति सबै अत्यास पर्न गयो। अब के गर्ने, कुरा नगर्ने, सबै अक्कमक्क परे। अनि विवाहको कुराले प्रसन्न र मस्त पनि देखिन्छन्। यो सबै भए पनि राम्रोसित मर्यादापूर्वक सारा कामको प्रबन्ध कसको हातमा सुम्पने, यसै गर्नुपर्दछ भनेर कोही अघि सरेका छैनन्। त्यस्तो स्थिति देखेर स्वयं महादेव नै आज्ञा गर्नुहुन्छ, एकमात्र सुयोग्य विद्वानलाई काम सुम्पिएको छ भने ती एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न पार्न सक्दछन् भने यहाँ आज मेरो काममा स्वयं 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकका अगाध समुद्र झैँ उपस्थित हुनुहुन्छ भने कुनै चिन्ता गर्ने काम छैन। सप्तऋषिहरूकै आज्ञा र निर्देशनमा तथा उहाँहरूको अनुशासनमा रहेर सबैले काम गर्नु। कौतुक मण्डपमा दान दक्षिणा खानापान वस्त्राभूषणहरूको काममा ऋषि पत्नीहरूको हुकम चल्नु दिनु।
हे सप्तऋषिहरू हो, यो कामको उत्तरदायित्व प्रारम्भदेखि नै तपाईहरूले बोक्नु भएको हुनाले अब कुनै पनि विघ्न बाधा नपर्न दिई सारा काम सिद्ध गरेर नै छाड्नुहोला। महादेवको यस्तो आज्ञा सुनेर अत्यन्त विनयपूर्वक ऋषिहरू र ऋषि पत्नीहरूले बिन्ती चढाए, हे प्रभु, हजुरको प्रताप र हजुरको कृपाले यस काममा हामी सबै उत्तरदायी भएर सारा काम सजिलैसित पूर्ण गराउन सक्नेछौँ। शङ्का वा चिन्ताको कुनै कुरा छैन। अनि गन्धमादन पर्वतमा श्री महादेवको विवाहको सम्पूर्ण तयारी सप्तऋषिहरूको नायकत्वमा सम्पन्न हुन लाग्यो। उता हिमालय पर्वतको राजदरबारमा उनका इष्टमित्र कुलकुटुम्ब धेरैजसो पर्वत नै तथा नदी नाला सागर सिन्धु आदि थिए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा खरखजना जो जस्तो चाहिने सामग्री लिई उपस्थित भएर एक एक घुइँचो पार्दै तँ छाड म छाड भन्दै एकत्र भए। देवताहरूका पनि देवता विश्वम्भर विश्वेश्वर श्री महेश्वर जसका धनेश्वर राजराजेश्वर कुबेर जो शिवका सखा पनि थिए, अणिमा महिमा गरिमा लघिमा प्राप्ति प्रकाम्य ईशिता एवं वसिता सहितका अष्टसिद्धि र अन्यान्य सिद्धि लघु सिद्धि सहितका सिद्धिहरू जसको सेवामा सदैव लागिरहेका हुन्छन् र जसका चरण युगलमा देवराज महेन्द्र सहित सबै देवताहरूका मुकुट समेत शिर झुकिरहेका हुन्छन् र सम्पूर्ण ज्ञानी विद्वान तथा योगी समेतका विचारक चिन्तक महापुरुषहरू जो आराधनामा सदा सर्वदा लागिरहेका हुन्छन्, उनी आज वरका रूपमा हिमालय पर्वतको राजप्रसादमा पदार्पण गर्नुहुने भएकोले महेश्वरको मान मर्यादा स्वागत सम्मानमा अलिकति पनि त्रुटि हुन नपाओस् भनेर अत्यन्त सावधान रहने व्यवस्था मिलाइयो। र विवाहको दिन कन्याको सिंगार पटार गर्न सबै स्वर्गका देवीहरू पार्वतीको कक्षमा सुसज्जित भएर आएकाहरू कति हाँसिरहेका छन्, कति ठट्टा गर्दैछन्, कति स्नान कक्षमा पार्वतीलाई स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीजीले लगाउने पोसाकहरूको छानबिनमा लागे, कति आभूषणहरूको जोडी मिलाएर ठिक पार्न लागेर पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कुन उनलाई मनपर्छ वा मन पर्दैन यस्तो छलफल गर्न लागे। कति चाहिँ टीका टाला माहुर केश काइयो चुल्ठो जुरो बकुवा कुन्तल अलका बिन्दी लाली आदिको किसिम जाँच्न र छान्न लागे। कति सुन्दरीहरू बास्ना आउने तेल अत्तर बाला चुरा बाजुबन्दी छैला पैरी कल्ली औँठी सिक्री कण्ठा र मङ्गलसूत्र कान्जी कटिसूत्र नुपुर चुरामणि मुकुट कुन्तल ग्रैवेयक लम्बन लम्बिका उरुसूत्रिका सतल तिकहार कर्णपूर्ण गक्ष गुच्छार्थ गौस्तन एकावली किङ्किणी तुलाकोणी नक्षत्रमाला आदि गहनाले सज्जित पार्ने काममा अनेक सुन्दरीहरू खटिए। कति सखीहरू बुकुवा अष्टसुगन्धी यक्ष कन्दर्व कुङ्कुम केशर चन्दन गोरोचन आदिद्वारा लेपन अनुलेपन तिलक चित्रक आदि गराउने तथा केश प्रसाधन धूप शोषण मार्जन सुगन्धीकरणहरूमा परिहाय वर्मकथा र क्षेपन आक्षालन समेत गर्न थाले। उता समस्त ऋतुहरू आफ्ना ऋतुकालका फलफुल तत्काल उपस्थित गर्न थाले। वायु र वर्षाले हिमालय पर्वतको राजप्रसाद झाड बढाएर लिपपोत गर्न थाले। स्वयं विष्णुप्रिया लक्ष्मी आएर त्यस राजभवनको साजसज्जामा संलग्न भइन्। कान्ति र रिद्धि त भन्दा म के कम भन्दै भित्र पसे। चिन्तामणि आदि रत्नहरू, कल्पवृक्षहरू, औषधि, दिव्य औषधि, धातु, रस, सिन्धु, नद नदी, सागर र सिन्धु सबै हिमालय पर्वतको सम्मान र महिमा वृद्धिका कुनै प्रकारको न्यूनता आउन नदिई सारा काम गरिदिए। स्थावर जङ्गम सहितका चराचर सबै आफ्नो वैभव प्रदर्शन गर्दा भए। हिमालय पर्वतको आज्ञानुसार मेरी प्रिय पुत्रीको शुभ विवाहमा जयन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं महादेवको पाउ कष्ट गर्नुभई कन्यादान ग्रहण गर्नुहुन्न पाल्नुहुने निवेदन पत्र लेखिएको फल फुल पान मसला र मिष्टान्न सहितका सगुन द्रव्यसहित लिएर मङ्गल वाद्यका साथ ब्राह्मणहरू जाँदा भए। उता वरपट्ट गन्धमादन पर्वतमा श्री विश्वेश्वर महादेव सामुन्ने मैदान प्राङ्गणमा देवर्षि महर्षि राजर्षि ब्रह्मर्षिहरूको भेटघाट कुशल समाचारको आदान प्रदान चलिरहेको थियो। शङ्कर भगवानको निर्देशन अनुसार सप्तऋषिहरूको हेरविचारमा सम्पूर्ण काम कार्यवाही मिलाइएको थियो। सबैजना दिव्य अलङ्कार अधिदैविक रूप धारण गरेर निर्मल स्वच्छ बान्कीका भई सेवामा उपस्थित थिए। भगवान शिवको जटाजुट कसेर टिनिक्कसित चिटिक्क पारेर त्यसलाई नेत्र फिराई हेरेर भावभक्तियुक्त चन्द्रखण्डलाई उज्जवल हुने गरेर ब्रह्माजीले स्वयं बाँधिदिनुभयो। शिरमा साना ठुला र खप्परहरूको माला चामुण्डा देवीले महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान, विवाह सफल होस् र छिट्टै छोरा पाउनुहोस्। यस्तो पुत्र जन्मियोस् जसले समस्त दैत्य र असुर वंशको निर्मूल पारेर त्यहाँ बगेको रगतको प्रत्येक गणसहित मलाई पूर्ण रूपेण तृप्त पार्न सकुन्। विष्णु भगवानले स्वयं अमूल्य रत्नहरू जडिनाले सूर्य झैँ झलमल्ल प्रकाश दिने मुकुट शिवको शिरमा पहिराएर अनेक मणि र यज्ञको ज्वाला झैँ टल्कने नागहरूको उत्तम हार, कुण्डल, यज्ञोपवीत, जनै, कन्दनी, केयुर र कङ्कण आदि तयार पारेर पहिराउनुभयो। वायुले धवलागिरी झैँ अल्को र सेतो वज्र झैँ तीखो सिंह भएको अजङ्गको साँडे जसमा महादेवलाई बसालेर जन्त लैजानु छ, त्यस साँडेलाई श्रृङ्गारेर शिवको तीन नेत्र सूर्य, चन्द्र र अग्निहरूको उज्जवल पारिदिए। श्वेत चाँदीको राम्रो बट्टामा राखिएको सूक्ष्म भस्म विभूति लिएर स्वयं आफैले विशाल ललाटमा लगाउनुभयो। नरकङ्कालको माला पनि स्वयं पहिरिनुभयो। शिवको त्यस नगरको तोरणद्वारमा आफ्ना समस्त दल बल समेत यमराज द्वारपालको रूपमा उपस्थित हुनुभयो। धनपति कुबेरले ल्याएका अनेक किसिमका रत्नहरूको बाहुबाला बाहेक दुवै बाहुलीमा शेषनाग र नागपत्नीको बाला पहिरेर दुवै कानमा बासुकी र तक्षक नागको कुण्डल पहिरिनुभयो। वरुणदेवले ल्याएका कमल पुष्पका मालासहित अनेक पुष्पका गुच्छाहरू पनि सबैले मिलेर वररूप शिवलाई पहिराए। प्रथम गणसहित अनेक गणहरूका प्रमुख प्रधानहरू पनि एकत्र भएर विरक्सित निवेदन गरे, अब भगवान शङ्करको श्रृङ्गार र पोसाक आदिको काम समाप्त भयो होला। मुहार नजर गराउन साथ समुद्रहरू दर्पण ऐनाको रूप धारण गरेर आइपुगेका छन्। यो खबर शिवजीलाई सुनाउनु पर्यो। अनि विरकले सबै दर्पण रूपी समुद्रलाई भित्र डाकेर लगे। अनि विश्वेश्वरले आफ्नो मुहार नजर भयो। ठिकै त्यसै मौकामा भगवान विष्णुले भूमिमा दुवै घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवजीसँग बिन्ती गर्नुभयो, हे शङ्कर भगवान, हजुरको जो कल्याणकारी अद्भुत रूपमा अत्यन्त शोभायमान हुनुभएको छ, अब समय अनुकूल छ भन्ने जानेर मातृकागणहरूद्वारा रतिलाई त्यहीँ ल्याउने विष्णुले सङ्केत दिनुभयो र रति उपस्थित भइन्। अनि सबै मातृकाहरूले बिन्ती चढाए, हे भगवान, यिनका स्वामी कामदेव भइसकेका हुनाले हजुरको यो कौतुक स्वरूपको दर्शन गर्न आएकी छिन्। जो हुकुम विश्वम्बर शिवको यो मङ्गल यात्राको मौकामा रतिको के कुरा सुन्ने वा बुझ्ने, केवल बायाँ बाहुले सङ्केत गरेर अन्त्य हटाउने आज्ञा गर्नुभयो। अब जन्तीको प्रस्थान गर्ने बेला भयो। सप्तऋषिहरूले जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतमा कन्यातर्फ त्रैलोक्याधिपति शिव जस्ता वर भएपछि उनका जन्ती पनि उहाँ जस्तै अत्यन्त उत्तम श्रेणीका हुनन् भन्ने कुरा विचार गरेर त्यसै अनुसार स्वागत सरकारको प्रबन्ध, सम्मानको व्यवस्था, निवासको प्रबन्ध, स्नान शौचादिको व्यवस्था, शय्या आसनहरूको इन्तजाम, खानपानको प्रबन्ध, सेवा चाकरी गर्ने व्यवस्था र मनोविनोदका लागि नाचगानको प्रबन्ध, अनेक रमणीय दृश्यहरू हेर्ने प्रबन्ध, यस्ता समस्त आवश्यक व्यवस्था मिलाएर तयार पारियो। खाद्य सामग्रीमा दाल, चामल, पिठो, नुन, मसला, फलफुल, मेवा, सागपात, मिष्टान्न, सक्खर, चिनी र मिश्री आदि जस्ता पर्वत जस्तै थुप्रो लगाइए। दुध, दही, घिउ, महका साना ठुला अनेक तलाउ नै तयार गराए। लुगा फाटो, सुन चाँदी, भाँडा बर्तन, हिरा पन्ना, मुगा मोती, मरकत, माणिक आदि रत्नहरूका ठुला ठुला थुप्रा लगाए। विवाह वेदी कौतुकाकार आदिमा हरिया बाँसका अग्ला अग्ला लिङ्गा, केराका थाम, पञ्चपल्लव, फुलमाला, फुलका गुच्छा, लावा, धान, जौ आदि कलश सिँगार्ने काम पनि पुरा गरियो। रत्नहरूका र तेजिलो जडीबुटीहरूका अनेक प्रकारका बत्ती आदिका पंक्ति लागे। अर्थात् पुरा प्रबन्ध मिलाइयो र कुनै पनि वस्तुको न्यूनता वा कमी थिएन। उता गन्धमादन पर्वतका व्यवस्थापक हुनुभएका सप्तऋषिहरूले विवाह सम्पन्न गर्ने शुभ लग्न धर्मशास्त्र र ज्योतिषशास्त्र सहितका प्रत्येक आधारमा हेरी धुलौटोमा कोरी उत्तम मुहूर्त निकालेर लग्न पत्रिका तयार पारे। त्यसै अनुसार विवाह गर्ने शुभ मुहूर्त तिथि यस प्रकार अङ्कित गरिएको थियो। मार्ग सुदी 15 सोमबार लग्नका स्वामी आफ्नो स्थानमा रहेर बुध एवं चन्द्रमा पूर्ण रूपमा भएको अनि शुद्ध नक्षत्र परेको, कुनै पनि पाप ग्रहको दृष्टि नपरेको र शुभ ग्रहहरूको पूर्ण दृष्टि रहेको, अचल सौभाग्यदाता, सर्वसुखकारी, उत्तम सन्तान उत्पादनकारी, दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको यो उत्तम लग्नमा महामाया पार्वतीजीको भगवान शिवद्वारा पाणी गर्नुभए अत्युत्तम देखिन्छ भन्ने कुरा स्पष्ट गरिएको साहित्य पत्र साईपाटो माङ्गलिक यात्रा गर्दै सुविज्ञ ब्राह्मणहरू र ज्योतिषीगण समेत साथमा गई गिरिराज हिमालयको भव्य प्रसादमा पुर्याइयो। शिवजीको विवाह वैशाख शुक्ल अक्षय वा तृतीयाको दिन भएको भन्ने प्रमाण पनि पाइन्छ, तर ठोकुवा भन्न सकिन्न। पुण्यावाचन गरेर दही, अक्षता, दुबोको माला, हलेदो, सरस्यौँ र फलफुल समेत दर्शन गराएर माला दिई पार्वतीजीलाई कौतुकागारमा त्यो शुभ विवाहको लग्न पत्र पढेर सुनाइयो। यस खुसीको अवसरमा ब्राह्मणहरू र ज्योतिषीगणहरूलाई उत्तम सुवर्ण वस्त्र रत्नहरू समर्पण गरियो। यो सम्पन्न गरेर ज्योतिषीहरू र ब्राह्मणवर्ग शिवको निवास स्थान गन्धमादन पर्वततिर फर्किए। उहाँ पुगेर श्री शिवजीलाई हिमालयको भव्य राजभवनको साजसज्जा र सौन्दर्य आदिको वर्णन गरेर सुनाए। त्यसपछि सप्तऋषिहरूले विरगजीलाई विस्तारपूर्वक बुझाउनुभयो, हे विरगजी, विवाह आदि मङ्गल कार्यमा जन्ती हिँडाउँदा ऐना समेतका मङ्गलसूचक वस्तुहरू र विद्वान ब्राह्मणहरूलाई सबैभन्दा पहिलो पङ्क्तिमा हिँडाउनु पर्दछ। माङ्गलिक वस्तुहरू शास्त्रमा आठ थरीका कहिएका छन्। ऐना, कलश, कन्या, फल, फुल, दुबो, धानको लाभाले भरिएको थाल, रातो अक्षता, दही राखेको थाल र झाड पानस आदि अनेक व्यक्तिहरूका पङ्क्ति, ध्वजा पताका लिने व्यक्तिहरू, अबिर गुलालले सुसज्जित छाप्री थालीहरू बोकेका व्यक्तिहरू पङ्क्तिबद्ध भएर यात्रा गर्नुपर्दछ। सप्तऋषिको कुरा सुनेर विरकले अनेक शास्त्रीय विधान र कुलका बुढापाकाहरू तथा परम्पराको चलन अनुसार जन्ती चलाउने नियम वा कार्यक्रम उच्च स्वरमा सुनाए। त्यसमा सबैभन्दा अघि अघि पञ्चे बाजा, नौबत बाजा, डमरू डिम डिम, मुहुभेरी, शृङ्गभेरी, नरसिंगा, तुरही, कर्नाल, झ्याली झाम्टा, गोमुख, प्रणव, आनक र हुडुक समेत अनेक प्रकारका बाजाहरू बजाउने नगर्चीहरू, तिनका पछि पछि काकभूषुण्डी झैँ विविध वाद्य लिएका भूषुण्डीहरू अनि छागमुख, अश्वमुख, गजमुख र सिंहमुख यस्ता अनेक किन्नरगण हिँडे। तिनका पछि स्वर्गका दिव्य बाजाहरू लिएका गन्धर्वगणहरू हिँडे। तिनका पछि पछि भगवान शङ्करका भक्तगणका आफ्ना भिन्न भिन्न बाजाहरू बजाउँदै हिँडे। तिनको लाम सकिनासाथ पङ्खा, चामर, ऐना, आशा, गुर्जा र हवलाका मालहरू बोक्ने हिँडे। तिनका पछाडि कलश, ठुलो झल्लरी छाता बोक्ने अनि कलस्यौडी, मडेउली तथा माङ्गल गीत गाउने अनेक सुन्दरी महिलावर्ग हिँडे। त्यसपछि दही ठेकी समेत भार बोक्ने, तिनका पछि स्वस्ति वाचन मन्त्र पढ्दै वैदिक ब्राह्मणहरू हिँडे। दुबोका माला, उत्तम पुष्पका माला, गुक्चा तथा अनेक प्रकारका फलहरू सजाएर राखिएका ठुला थाल र साना थलिया बोकेका दिव्य रूपा नागरिकहरू, रातो अक्षता र दहीको थालहरू बोकेका अनेक सभ्य पुरुषहरू अनि नारीहरू, तिनीहरूका पछि पछि अनेक थरीका कृत्रिम क्रीडनक अर्थात् चित्त प्रसन्न पार्ने खालका रमाइला रमाइला पुतली खेलौनाका हाँसो उठ्ने रूप यी सबै बोक्ने मानिस हिँडे। तिनका पछि अनेक थरीका नाचका ज्ञाता, ताण्डव, लास्य, हल्लिक, रास आदि स्वर्ग मर्त्य पातालमा प्रचलित नाच नाच्नेहरू हिँडे। तिनका पछि भगवान शिवका गणहरू विशेष वाद्ययन्त्र र नाचहरू हिँडे। तिनका पछि पछि हाहु आदि गन्धर्वगण तथा उर्वशी, मेनका, रम्भा, तिलोत्तमा आदि अप्सराहरू मनमोहक नाच गाना बजानाको लाम लाग्यो। तिनका पछि पछि रत्नहरूका झाड पानस तथा अनेक दिव्य औषधिहरू बत्ती बोकेका व्यक्तिहरू लाम लागे। बिजुलीका अनेक थरीका आतसबाजीहरूको रमझम रमिता हेर्ने लायक देखिन्थ्यो। तिनका पछाडि सम्पूर्ण दिक्पाल सहितको देवताहरूका सशस्त्र सैनिकहरू र तिन सेनाका सैनिक सामग्री बोक्ने घोडा, खच्चर, ऊँटहरूको ताती लाग्यो। तिनका पछाडि दुलहीका गहना, वस्त्र र सिँगार पटारका मञ्जुषा, बाकस, करण र पिटक आदि बोक्ने गणहरूको लाम लाग्यो। अनि पोसाक र गहना आदि पहिराइदिने अनेक विज्ञ व्यक्तिहरू र महिलाहरूको पङ्क्ति अघि बढ्यो। तिनका पछि पछि शिवजीका प्रमुख गणहरू र मुख्य बाजा बजाउन सिपालु व्यक्तिहरूको लाम लाग्यो। तिनका पछाडि नाना प्रकारले सिँगारिएका श्यामकर्ण आदि घोडाहरू तथा शताङ्क रथ, पुष्प रथ, विजय रथ, शिविका, पाल्की, डोली र म्यानाहरूको लाम लाग्यो। त्यसपछि अनेक विशिष्ट अतिथि र पूर्ण विश्वासपत्र सेवकहरू एवं पार्श्वरक्षक अङ्गरक्षकहरू हिँडे। तिनका पछाडि लावा, अबिर, चन्दन, अक्षता, मन्दार पुष्प, बुकी फुल, सुनबुकीहरूका अनेक किसिमका सुसज्जित किस्तीहरू बोकेर बाटोमा छर्दै अघि अघि हिँड्ने दिव्य नरनारीहरूको पङ्क्ति हिँड्यो। तिनका पछाडि ब्रह्मा, विष्णु, इन्द्र, वरुण, कुबेर आदि देवताहरू तथा घोडा चढेका नवयुवकहरू र सैनिकहरू लाम लागे। त्यसपछि हाँसो ठट्टा गर्ने मनमोजीगण र तिनीहरूको नाच गर्ने व्यक्तिहरू हिँडे। तिनका पछि आवश्यक खानपानका सामग्री बोक्ने लिपिकार, लेखाकार एवं अन्यान्य कर्मचारी, आफ्ना विशेष सहयोगी वर्ग र चाहिने जति समस्त उपकरणहरूले युक्त भएका धन्वन्तरी, अश्विनी कुमार आदि चिकित्सकहरूको लाम हिँड्यो। तिनका पछाडि शुल्बशास्त्रका ज्ञाता र विशेषज्ञहरू जसद्वारा यात्रामा आइपरेका बाटो घाटो, साधु पुल आदिमा तर्ने समस्याहरूको समाधान हुन सक्दथ्यो, तिनीहरूको पङ्क्ति लाग्यो।
त्यस्तै पान बेच्ने तमोली, कपाल खौरने नाउ, लुगा धुने धोबी, सुनार, लोहार, डकर्मी, सिकर्मी आदि विभिन्न वर्गका व्यक्तिहरू लाम लागेर हिँड्न लागे। यस किसिमले अन्य आवश्यक पर्ने समस्त सामग्री सहित पूर्व कार्यक्रम अनुसार जन्ती हिँडाउने काम प्रारम्भ गरियो र वाद्य मङ्गल ध्वनिका साथ विश्वम्बर महादेव रूपमा प्रस्थान गर्ने बेला माङ्गलिक सम्मान र अभिवादन गरियो र स्वयं शिवजी त्रिपुरारी शिवबाट त्यस अभिवादनको उत्तर प्रत्यभिवादन पनि बक्सियो। मुकुटमा चन्द्रमा र गलामा सर्पको गहना लगाउने शिवले वररूपमा सुसज्जित भई हिमालय समान अग्लो साँढेलाई बिस्तारै हिँड्ने सङ्केत दिनुभयो। वज्रले हानेर पर्वहरूलाई थर थर पारे झैँ गर्दै बाक्लो घुइँचो भिडहरूमा बाङ्गा आँखाले हेर्दै सोझ्याएका साँढे समेतको भिडबाट अगाडि जाँदै विष्णु भगवानले स्थान स्थानमा धुलो सफा पार्दै स्याहाल मुनि पुग्दै कतै नअडिकन बिस्तारै हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्, व्यर्थको ठेलाठेल नगर्नुहोस् भन्दै जन्तीहरूलाई नियन्त्रणमा राख्दै अगाडि हिँडाउनुभयो। त्यही बीचमा भगवान आशुतोष शिवको आज्ञा शिरोपर गरी वीरक चर्को स्वरमा भन्न लागे, हे विमानचारी देवगण हो, तपाईहरू बढी वेगले अघि अघि नपाल्नुहोस्, यही पर्वतको नजिकमा रहनुहोस्। सबै समुद्रहरू दानवहरूको सङ्ग्रामले गर्दा हिलै हिलो हुनुभएको छ। अब स्फटिक जस्तो स्वच्छ भएर पहिले झैँ जम्नुहोस्। गणनायकहरू बढी चटपटाएर नहिँड्नुहोस्। देव प्रमुखहरूको पनि खुट्टाको गति चाल मिलाएर हिँड्नुहोस्। ए शृङ्गी भृङ्गी ऋषीश्वर हो, केवल आफूतिर मात्र नहेर महादेवको गातर्फ पनि दृष्टि फिराउँदै गर्नुहोस्। हे यमराजजी, आफ्ना आफ्ना गणहरूको सञ्चालन राम्ररी गर्नुहोस् र अस्त्र शस्त्र पनि उचित रीतिले भिर्नुहोस्। वररूपका शिवका साथमा हिँडिरहेको मातृकाहरू घुइँचो परेर नछाडिदिनुहोला। सावधान नहो युवक हो, रथ अश्वहरू धेरै बढी नहिँडाउनुहोस्। आफ्ना सेवक अनुचर समेतका सम्पूर्ण देवताहरू वाहन छाडी शिवका साथ पैदल नै महादेवको प्रीतिका लागि हिँड्नु भएको छ, यो उत्तम कुरा हो। आफ्ना आफ्ना वाहनमा चढ्नुभएका सम्पूर्ण देवताहरू पनि ध्वजा चमर फरफर गर्दै पंक्ति मिलाएर एकनासे चालमा हिँड्नुभएको भए उत्तम हुनेछ। गन्धर्व, किन्नर, यक्ष, नाग सबैले आफ्नो तोकिएको लय मिलाएर राग रागिनी किन घन्काउनु भएको? जन्तीहरूका गहना र वस्त्रहरू एवं घोडा हात्ती सहितको घण्टा घुँघुरा आदिले तुमुल ध्वनिलाई उत्तम सङ्गीतको गान बजाउनेले किन थिच्न र निहुराउन नसकेको होला? निषाद, ऋषभ, गान्धार, षड्भ, मध्यम, धैवत र पञ्चम सहितका सात स्वरका आरोह अवरोह गमक मूर्छना स्वभाव र द्रुत विलम्बित मध्यलयहरूले ताल समेत मिलाएर नाचेको रमझम किन राम्ररी भइरहेको छैन? नारद, तुम्बुरु आदि ऋषिका वीणा र एकताराहरूको झङ्कार किन झम्किरहेको छैन? वीरकको यस्तो निर्देशन सुनेर सबै चङ्ख भई धमाधम आफ्ना बलबुद्धि र शक्तिले गाउने, बजाउने, नाच्ने तथा जन्तीहरूलाई उचित कायदाले अगाडि बढाउने आदि काममा तत्काल लागि परे, अर्थात् चनाखा हुन गए। यताउति हेर्न छाडेर निर्दिष्ट नियमहरूको पालना गर्दै आफ्नो काममा संलग्न भए। अनि सारा जन्ती आनन्दमा मग्न छन्, हर्षमा विभोर छन्। चराचर समस्त देव जगतलाई आनन्दित र चित्रलिखित झैँ पार्दै दिशा विदिशा समुद्रमा समेत ज्वार भाटाका उत्ताल तरङ्गहरू छछल्काउँदै, आकाशका मेघहरू गम्भीर ध्वनि घन्काउँदै, डाँडा काँडा चुली चुहुरा थुम्का थाम्का सबै थिच्दै मिच्दै कुल्चँदै अगाडि बढिरहेको श्री महादेवको जन्तीको धारो लम्बाइ गन्धमादन पर्वतदेखि हिमालयसम्मको एक एक पर्वतीय प्रदेश ढाकेर व्याप्त भएको छ। घुइँचो छ, ठेलमठेल छ, कतै कुनै स्थान रित्तो देखिन्न। उता पर्वतराज हिमालयको त्यो विशाल प्रासाद र बाहिरतिर कतै तोरणहरू द्वारमा सुसज्जित छन् भने कहीँ राम्रा राम्रा मरकत मणिका हरिया घरहरूमा ठुलो चोक र पटाङ्गिनी भएको, कतै स्वच्छ वैदुर्य मणि छापिएको भूमि छर्लङ्ग देखिने भएको, कतै स्वयं मेघ नै हिमालयको वरिपरि पहाडमा निहुरिएर झरे जस्तै रमणीय जलका छहराहरू छङ छङ गर्दै बहिरहेका अनि हजारौँ ध्वजा पताकाहरू फरफराएर त्यहाँको सौन्दर्यलाई दोब्बर तेब्बर बढाइरहेका स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भएको स्वच्छ चौतारो देखिने, सेता राता काला पहेँला अनेक थरीका धातुहरूका विभिन्न रङले रमणीय देखिने शोभाले परिपूर्ण स्वच्छ र फराकिला मार्गहरू र गोपुरहरू भएको अनि अनुपम स्वरमा गर्जिएका मेघहरूका गर्जनले प्रतिध्वनि चारैतिर घन्किरहेको, फेरि बास्ना आउने फुल फुलेको बगैँचाको सुगन्धले स्वर्गको नन्दनकानन पनि परै बस भन्ला झैँ देखिने पर्वतराज हिमालयको महानगरीमा सम्पूर्ण देवताहरूले स्तुति प्रार्थना गरिएका भगवान शङ्कर जन्ती लिएर उपस्थित हुनुभयो। त्यो जन्तीको घुइँचो भिडले ठेलाठेल भएको हिमालयको विशाल प्रसाद स्वयं आकुल थियो। त्यसैमा झन् जन्तीको दर्शन गर्ने नरनारीहरूको भिडले गर्दा झन् बढ्ता घुइँचो बढ्दै गएको हुनाले सबैतिर आकुल व्याकुल झैँ देखिन थाल्यो। विश्वम्बर शिवजीको जन्ती कस्तो होला र स्वयं महादेव कस्ता देखिरहेका छन् भन्ने हेर्ने उत्कण्ठा र उत्सुकताले हडबडेका नरनारीहरूको विशेष हुलहालले भरिएको बाटोमा दगुर्ने प्रजागणहरूको घुइँचोले गर्दा हिँड्न पनि नसक्ने स्थिति भएको, त्यसैमाथि हस्ती घोडा र रथहरूले आफ्नो ठेगानमा पुग्ने हडबडीको यातायातले झन् अप्ठ्यारो भएको अनि ठुला ठुला महल र भवनहरू अट्टालिका र आँखी झ्यालहरूमा भरिभराउ भएका देवलोकका सुन्दरीहरूका नीलकमल जस्ता नयनका श्रेणीहरूले परिपूर्ण भएको त्यो हिमालयको नगरमा जति घुइँचो बढ्दै गएको थियो त्यति नै विचित्रताले पनि पूर्ण भएको स्पष्ट देखिन्थ्यो। जस्तै कुनै सुन्दरीले अलि छेउमा उभिएर जन्तीको दर्शन गर्ने इच्छा परेर पनि आफ्ना अङ्गहरूको स्वच्छ उज्ज्वल वस्त्र आभूषणहरू प्रकाशले झन् स्पष्टसित सबैका सामुन्ने हुन्थे अथवा सबैको सामुन्ने देखिन्थे। तिनमा कुनै सुन्दरी अपूर्ण श्रृङ्गार गरी आफ्ना मित्रहरू समेत छाडेर दगुर्दै आई श्री महादेवको दर्शन पाएर आफूलाई कृत्य कृत्य सम्झी दङ्ग पर्दथे। अर्की कुनै सुन्दरी आफ्नी घनिष्ठ सङ्गिनीसित बिस्तारै कानमा मुख जोडेर भन्छे, तिमी डराएर आफ्नो मानभङ्ग गर्ने काम छैन, मानिनी भएर दरी भएर बस। यी दुलहा भनेका विश्वम्बर शिवले कामदेवलाई खरानी तुल्याएर पनि आफै फेरि मनमा भोगको कामना राखेर बिहा गर्ने अभिलाषा लिएर विवाह गर्न आएका छौँ। देखौ जन्ती हेर्ने हडबडीले दगुर्दा लडेकी अर्की सुन्दरी भन्दछे। अर्कीले स्वामी आएको देखेर आफ्नो विरह व्यथा चर्किएर लडेकी चञ्चल चित्त भएकी सुन्दरी कामदेवलाई विजय गरेर पनि फेरि कामकै लोभले हार खाएर विवाह गर्न आएका महादेवसित आफ्नो कुरामा हार मानेर को लड्यो भन्ने जान्छौ कि? अर्की कुनै देवाङ्गमा आफू पर्दा बाहिर परेर स्पष्ट देख्न नपाए पनि कुनै युक्तिले महादेव यिनै हुन् भन्ने कुरा थाहा पाई अर्कीले भनी, यिनीहरू इन्द्रादि देवता हुन् जो आफ्नो चाकरी र सेवाको फल छिट्टै प्राप्त होस् भनी श्री शिवजीलाई बारम्बार प्रणाम गरेर निहुरेका देखिँदैछन्। अर्की देवाङ्गना भन्दछे, यी महादेव नै हुन् होइनन् र क्यारे? ती सामुन्नेका पसिनाले नुहाए जस्ता श्री महादेव हुन्। अर्की भन्दछे, हेर यी देवताहरूका राजा इन्द्र घुइँचोले रोकिएको बाटो सफा गर्न यताउता दगुरिरहेका छन्। अर्की कुनै सुरसुन्दरी आफ्नो हातमा लिएको उत्तम श्रृङ्गारको राम्रो बट्टाको वीरको फनफनी चक्र जस्तै घुमाउँदै आफ्नी सखीका कानमा मुख जोड्दै भन्दछे, यी अल्को जुरो भएका र मृगचर्म भिरेका सृष्टिकर्ता ब्रह्माजी नै हुन् कि? यस प्रकार देवलोकका सुन्दरीहरू समूहमा राग अनुराग सहित अनेक थरीका आफ्ना मनका भावहरू व्यक्त गरिरहेका थिए। भगवान शिवलाई पति रूपमा प्राप्त गर्नु हिमालय कन्या पार्वतीको जन्मको र उनको प्रति अटल विश्वासको सफलता हो भन्ने कुरा त्यहाँ उपस्थित समस्त सुरललनाहरूको एकमत थियो भन्न सकिन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त संवादे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव विवाह वर्णनम नाम द्वादश अध्याय। हरये नमः। अब सबैजनाले हातमा पुष्प लिएर पुष्पाञ्जली गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नित्य कथा सुनाइसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना मनले चिताएको वर माग्नु। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।